यो जगतमा राम्रो नराम्रो दुवै छ। राम्रो राम्रो मात्रै खोजेर पाइँदो रहन्छ, नराम्रो पनि सँगसँगै आउँदो रहेछ। मलाई उज्यालो मात्रै चाहियो, दिन मात्रै चाहियो भनेर हुँदो रहन्छ, रात पनि आउँदो रहेछ। सुख मात्रै चाहियो भनेर हुँदो रहन्छ, दुःख पनि आउँदो रहेछ। किनभने रात दिनको तयारी हो। रात आयो यसको अर्थ दिन नजिकै छ, अँध्यारो आयो उज्यालो नजिकै छ। त्यसै गरी दुःख आयो सुख नजिकै छ। दुःख नै सुखको पूर्वाधार हो। दुःख नपाइकन सुख पाइँदै पाइन्न। म सुखै सुख पाऊँ भन्यो भने सम्भवै हुँदैन, किनभने त्यो सुख नै दुःखमा रूपान्तरित हुन्छ। केही पनि स्थायी छैन, उही चिज रूपान्तरण हुन्छ, नयाँ दुःख आउनु पर्दैन। मलाई थकाइ लागेको थियो, यहाँ आएर बसेँ, आनन्द आयो, मनमा लाग्यो यसै गरी बसिरहन पाए पनि हुन्थ्यो। तर कति बेर बस्ने, आधा घन्टा, एक घन्टा, आधा घन्टा बस्यो, त्यसपछिबाट यस्तो लाग्छ कसरी बसिराख, अरू 2 घन्टा बस भन्यो भने त्योभन्दा ठुलो दुःखहरू केही हुँदैन। कतिखेर उठेर दौडौँ जस्तो हुन्छ, बन्दी भएको अनुभव हुन्छ। 2 घन्टा एकै ठाउँमा कसरी बस्न सक्छु म, आत्तिन्छ मान्छे। जबकि पहिला सुरुमा यहाँ थकाइ लागेर बस्दाखेरि आहा कस्तो आनन्द, सधैँ बसिरहनु पाए नि हुन्थ्यो भने जस्तो लागेको थियो। एउटै कुरा रूपान्तरित हुन्छ। जतिसुकै सुख दिए पनि त्यही सुख दुःख बन्दछ। दुःख नयाँ खोज्नै पर्दैन, किनभने यो जगत परिवर्तनशील छ। दुःख आयो चिन्ता गर्नु पर्दैन, सुखमा रूपान्तरित हुन्छ त्यो। सुख आयो मात्तिनै पर्दैन, दुःखमा रूपान्तरित हुन्छ उही। यो जगत यस्तै छ, यसलाई यही ढङ्गले बुझ्दा हुन्छ। राम्रा मान्छे नराम्रा मान्छे छन्, यस्तै त हो नि, यस्तै हो जीवन, यस्तै हो। अब व्यवहार गर्यो कहिलेकाहीँ के लाग्छ भने नि, कस्तो खराब मान्छेको सङ्गत पर्यो जस्तो लाग्छ, कस्तो बिगारिदियो, यसले बिगार्यो उसले बिगार्यो। हो, बिगारिदिन्छन्, सत्य हो, व्यवहारिकता यही नै हो। सबै मान्छेले हाम्रो हित गर्दैनन्। यहाँ हाम्रो हित गर्ने आधा छन्, अहित गर्ने पनि आधा छन्। यो संसारमा हाम्रा हितैषीहरूको कमी पनि छैन र हामीलाई नोक्सान गर्ने व्यक्तिहरूको कमी पनि छैन, हुन्छन्। के गर्ने त अब? जहाँ पनि दुःख दिने व्यक्तिहरू, शत्रुता मनमा पालेर बस्ने व्यक्तिहरू, नकारात्मक व्यक्तिहरूको कमी त छैन, हुन्छन्। के गर्ने? के झगडा गर्न जाने? दुश्मनी मनमा पालेर बस्ने, वैरभाव राख्ने मनमा होइन। कसैप्रति पनि वैरभाव राख्नुहुन्न, कसैलाई बैरी ठान्नै हुन्न। मात्रै के भने बुझ्यो यो मानिसले मलाई दुःख दिन्छ, यो मेरो हितमा यसले काम गरिराखेको छैन बुझ्यो भने त्यस्ता व्यक्तिसँग उपेक्षा भाव राख्ने, मतलब नगर्ने, टाढा रहन खोज्ने, धेरै वास्ता नगर्ने, सम्भव भएसम्म आफूलाई बचाउने त्यस्तो सङ्गतबाट, त्यस्ता व्यक्तिहरूको संसर्गबाट आफूलाई अलग राख्ने प्रयास गर्ने। बाहिर भाव होइन, उपेक्षा भाव, यो कामको छ। झगडा गरेर हुँदैन। खराब मान्छे छन् थाहा छ, यसैलाई त सङ्गत भनियो नि। सङ्गतले मान्छे बिगार्छ है भनियो, हो, रङ सर्छ। राम्रो मानिसको सत्सङ्गमा गयो भने व्यक्ति राम्रो बन्छ, नराम्रोको सत्सङ्गमा गयो भने नराम्रो बन्छ।
त्यो एउटा कुसङ्ग र सत्सङ्ग भनियो। आखिरी सङ्ग त सङ्ग हो। राम्रो मान्छेसँग घुलमिल हुनुलाई सत्सङ्ग भनियो, नराम्रो मान्छेसँग घुलमिल हुनुलाई कुसङ्ग भनियो। यसको अर्थ सङ्ग त रहेछ। के गर्ने त? नराम्रोलाई उपेक्षा गर्ने, दुश्मनी नगर्ने, घृणा नगर्ने। घृणा गर्यो भने आफ्नै मन बिग्रिन्छ। मैले कसैलाई नराम्रो सोचेँ भने उसलाई त नोक्सान हुँदैन, मेरो मनलाई नोक्सान हुन्छ। मेरै मनमा दुर्भावना बस्छ, त्यो दुर्भावनाले मलाई भित्रभित्र खान्छ। त्यसैले कसैप्रति दुर्भावना राख्नुहुन्न। नराम्रो मान्छे छ, बुझियो नि त, नराम्रो छ, थाहा भयो, उसको बानी हो, ऊ त्यस्तै छ, मसँग मेल हुँदैन, योसँग साथ बसेर मेरो हित हुँदैन, थाहा पाएँ, बस सकियो, टाढा रहने। छान्ने त हामीलाई सुविधा छँदैछ नि, यत्र धेरै मानिसहरू छन्, त्यो भएन भने अर्को। कुनै पनि व्यक्ति स्वतन्त्र छ, एकै ठाउँमा अल्झिएर बस्न जरुरी छैन। उपेक्षा भाव, वैरभावलाई मनबाट निकाल्दिने, किनभने वैरभावले हाम्रो मन बिगार्छ, अशान्ति ल्याउँछ भित्र। कसैप्रति पनि वैरभाव नराख्ने। यदि गलत मान्छे छ भने उपेक्षा भाव राख्न सकियो। आफ्नो बाटो हिँड्ने, आफ्नो काम गर्ने र आफ्नो कामसँग सरोकार राख्ने व्यक्तिहरूसँग मात्रै सङ्गत गर्ने। जहाँ कामसँग असम्बन्धित व्यक्तिहरूसँग सम्बन्ध बनायो भने त्यसले हाम्रो बाटो बिगारिदिन्छ भन्ने गरिन्छ नि, नजाने गाउँको बाटो नसोध्नु। जहाँ जानु छ त्यसैसँग सम्बन्धित मानिसहरूको सङ्गत नै हाम्रो हितमा हुन सक्छ। यसरी अलिकति मात्रै व्यवहार मिलायौँ, हामीले बुझ्यौँ भने जीवनमा एक प्रकारको स्थायित्व आउँछ, सरलता आउँछ, सहजता आउँछ र यो सहजताबाट ध्यानको लागि वातावरण बन्छ। अनि गहिरो शान्तिमा आफैबाट उत्पन्न हुने सुखमा प्रवेश गर्न सजिलो हुन्छ। बाहिरी व्यवस्था नमिलाइकन भित्री शान्तिको अनुभव गर्न सकिँदो रहन्छ। त्यसैले भित्र शान्त बन्नको लागि, सुखमा शान्तिमा स्वनिर्भर हुनको लागि बाहिरी व्यवस्था मिलाउन जरुरी छ। सबैसँग मित्रभाव, कसैसँग पनि वैरभाव नहोस्, शत्रु कोही नहुन् मेरा। अब कसैले मलाई शत्रु बनाउँछ भने उसको कुरा हो, मैले चाहिँ कसैलाई शत्रु नठानौँ। शत्रु नहुनुको अर्थ मैले कसैलाई शत्रु नठानौँ। अब कसैले मलाई शत्रु ठान्छ भने त्यो त उसको कुरा, म अर्काको कुरा कसरी जान्दछु र, होइन? आफ्ना चाहिँ शत्रु कोही नहुन्, मेरो मनले चाहिँ कसैलाई शत्रु नबनाओस्। यो भाव भयो भने हामी सुख खोज्न अन्त जानु पर्दैन। अरू विषयबाट सुख शान्ति पाउने कहाँ हो रहेछ र? सुख शान्ति आफैबाट उत्पन्न हुँदो रहेछ। आफूबाट उत्पन्न हुने सुख शान्तिको अनुभूति गर्नको लागि, अनुभव गर्नको लागि घटीमा पनि मनमा वैरभाव हुनुहुन्न, कसैप्रति नराम्रो भाव हुनुहुन्न। नराम्रो गर्ने मान्छे छन्, उपेक्षा भाव, वैरभाव होइन।